काठमाडौँ। प्रतिनिधि सभाबाट संक्रमणकालीन न्याय सम्बन्धी टिआरसी विधेयक पारित भएको छ। आज बसेको बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक 2081 पारित गरेको हो। आज बसेको बैठकमा विधेयकमाथि छलफल भएपछि सभामुख देवराज घिमिरेले पारित भएको घोषणा गरेका हुन्। प्रतिनिधि सभाले उक्त विधेयक समितिमा छलफल पठाएको थियो। विधेयक यही साउन 24 गतेको समितिको बैठकले सर्वसम्मतिले पारित गरेको थियो। सहमतिमा सहमति हुन नसकेका विधेयकका केही बुँदामा प्रमुख राजनीतिक दलका नेता सम्मिलित 3 सदस्यीय कार्यदलले सहमति जुटाएपछि आज पारित गरिएको हो। तनहुँ जिल्लाको म्याग्दे गाउँपालिका वडा नम्बर 4 थर्पुमा श्रीमद् भगवत महापुराण सप्ताह ज्ञान महायज्ञ सुरु भएको छ। श्री सिद्धेश्वर शिव पार्वती मन्दिर उपभोक्ता समिति म्याग्दे 4ले आयोजना गरेको महायज्ञ श्रावण 27 देखि भाद्र 3 गतेसम्म चल्नेछ। श्री सिद्धेश्वर शिव पार्वती मन्दिर परिसरमा शिवजीको त्रिशूल सहित विशाल मूर्ति स्थापना साथै मन्दिरको सर्वाङ्गीण भौतिक पूर्वाधार विकास गर्नमा सहयोगार्थ महायज्ञ गरिएको सहजकर्ता एवं म्याग्दे 4का वडाध्यक्ष दीपक कुमार श्रेष्ठले बताए। महायज्ञमा श्रीमद्भगवत सतचण्डी, वेद पाठ, रुद्राभिषेक, रुद्री पाठ, सहस्र जलधारा, बेलपत्र अर्पण, ग्रह शान्ति पूजा, चौरासी पूजा, अन्नदान, भूमिदान, ब्राह्मण भोजनसहित पितृ तर्पण, तुलादान, विवाह, व्रतबन्ध, गुन्यचोलीसहित आरती अर्पणको कार्यक्रम हुने आयोजकले बताएका छन्।
जाउँ। यहाँहरूको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, चिरञ्जीवी। ल, क्यामेरा पुस्न दिउँ, मैले भन्नै नपर्ला। दानवीर महानुभावहरूको कति पनि फोटो नछुटाइदिकन बरु अरू नरहे नरहोस् भक्तजनहरू, दानवीरको महानुभावहरूको फोटो दृश्य छ्याङ्ग तपाईँलाई जहाँबाट सजिलो हुन्छ त्यहीँबाट। र यहाँ फोटो खिच्न आउने, लाइभ प्रसारण गर्ने भक्तजन यो यतापट्टिको एरो प्रयोग नगरिदिनु होला। जे प्रसारण गर्नु छ यही टेलिभिजन मार्फत गरिदिन म अनुरोध गर्दछु। आजीवन सदस्य प्रदान गर्नुहुने गण्डकी प्रदेश तनहुँ जिल्ला म्याग्दे गाउँपालिका 4 थर्पु बिहोरा सम्मान पत्रको बिहोरा ऐजन प्रगति टोल आमा समूह, आमा समूह र सबै एउटा ग्रुपमा आउनुहोस् र सबैजना। भोलि पर्सि अहिले फेसबुकमा राख्दा मोबाइलमा अहिले यहाँ हेर्न गाह्रो भयो भने घर आएर हेर्नु होला ए कोठा बसेर। ल जय जय श्री राधे सबैजना। लु यहाँ माथिबाट आएर तलै हो, ती बस्दिनु होला, ती लु अध्यक्षज्यूलाई नि पठाइदिनु सबैजना। नाचौँ त त्यहाँ एउटा भजनमा यो दृश्य त्यतै दिने होला। यो प्रगति टोल आमा समूह 5555 5555। यहाँलाई नि हो सत्य सम्मान पत्र। ल सबै शिक्षक परिवारलाई, यहाँ जो जति शिक्षक परिवार हुनुहुन्छ गणेश महावीका जो जति शिक्षक परिवार ढिलो नगरिदिनका निमित्त म विशेष सम्मानपूर्वक शिक्षक परिवारलाई उपस्थितिका लागि आमन्त्रण गर्दछु। र साथसाथै नेपाल टार आमा समूह, ल यहाँहरूले ढिलो नगरिदिनु होला। पछाडि सचिवालय भिडभाडसँगै सञ्चालन भइरहेको हुँदा अरू पनि अद्यावधि गर्नुपर्ने भएका कारणले नेपाल टार आमा समूह 5555, 5555 रुपियाँ प्रदान गर्नुभएकोले सम्पूर्ण नेपाल टार आमा समूहका पदाधिकारीज्यूलाई म विशेष उच्च सम्मानका साथ यहाँहरूको गरिमामय उपस्थितिको कामना गर्दछु। जय जय श्री राधे। यहाँ सहयोग गरिदिनु होला सागर सर। जय श्री म्याग्दे 4 सिस्नेनी, गण्डकी प्रदेश तनहुँ म्याग्दे 4 सिस्नेनीबाट अमरदीप आमा समूह, अमरदीप आमा समूहबाट रु 9215, अमरदीप आमा समूह 215 दिनुभएको छ। हुन त मैले कसरी भनौँ, अब यति नै होला। यहाँहरूलाई मैले निवेदन गर्ने कुरो भएन। करिब 800 रुपियाँ थपिदिनु भयो भने तपाईँहरू आजीवन सदस्य नै बन्नुहुनेछ। 9200 पुग्नुभएका महानुभावहरू 800 रुपियाँ थपिदिनु भयो भने, 785 रुपियाँ थप्नुभयो भने तपाईँहरू आजीवन।
कली धर्म बाहेक अरू केही पनि हुने छैन। यस धर्मलाई दमन गर्नको लागि को आउँदो रहेछ?
केशवाजी, केशवाजी, नाम समूह तपाईँ गेट हेर्नु न, केशवाजी अर्को समूह गइहाल्यो, नाम लेखेर
को आउँदो रहेछ म पनि हेर्नेछु।
तपाईँ एउटा कुर्सी राखेर उहीँ बस्नु भने के गेटमा?
यस धर्मलाई उल्लङ्घन गर्नको लागि को आउँदो रहेछ म पनि हेर्नेछु।
स्याङ्जाको बिरुवा गाउँपालिका अध्यक्ष सूर्यबहादुर कुँवर सहकारीको काम अपचलनको मुद्दामा पक्राउ पुर्जी जारी भएपछि फरार भएका छन्। स्याङ्जाको सदरमुकामस्थित सूर्योदय बचत तथा ऋण सहकारी संस्थाको बिरुवा सेवा केन्द्रबाट भएको 3 करोड 66 लाख रुपैयाँ हिनामिनामा उनको संलग्नता देखिएको प्रहरीको दावी छ।
जिल्ला प्रहरी कार्यालय स्याङ्जाका अनुसार सूर्योदय सहकारीको बिरुवा सेवा केन्द्रबाट फर्जी कर्जा खाता बनाउने, बचतकर्ताको रकम पनि आफ्नो व्यक्तिगत स्वार्थमा लगाउने गरेको खुलेपछि उनी विरुद्ध पक्राउ पुर्जी जारी गरिएको छ। तर उनको मोबाइल मंगलबारदेखि अफ छ र उनी सम्पर्कविहीन भएका छन्। कुँवरको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रमुख शालिग्राम शर्माले जानकारी दिए। नेकपा एमालेबाट गाउँपालिकाको अध्यक्षमा निर्वाचित कुँवरले 76-77 सालमा आफू सहकारीको सचिव हुँदा बचत रकम नेताहरूलाई आफू खुसी चलाउन दिएको र आफूले पनि चुनावमा खर्च गरेको छानबिनको क्रममा भेटिएको छ। पहिले शिक्षक रहेका उनी 2073 सालदेखि नेकपा एमालेको राजनीतिमा संलग्न थिए। 2074 सालदेखि नै सूर्योदय सहकारीको रकम अपचलन हुन सुरु भएको छानबिनबाट देखिएको छ भने गत चुनावमा कुँवरले सहकारीकै रकम समेत खर्च गरेको पाइएको छानबिनमा संलग्न एक प्रहरी अधिकारीले जनाएका थिए। प्रहरीले उनीसहित 4 जनालाई पक्राउ पुर्जी जारी गरेकोमा 3 जना थुनामा छन् भने कुँवर फरार छन्। सहकारीका बिरुवा सेवा केन्द्रका प्रमुख जीवन वाग्लेलाई पक्राउ गरेर अनुसन्धान थालेपछि उनकै बयानका आधारमा अरू 2 जना पनि पक्राउ परेका छन्। काठमाडौँ नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले विकास र समृद्धिका लागि दलहरू बलियो हुनुपर्ने बताउनुभयो। सोमबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै पोखरेलले धेरै भन्दा पनि बलिया दल आवश्यक रहेको बताउनुभयो। धेरै दल होइन, बलिया र निर्णायक दलको आवश्यकता छ, पोखरेलले भन्नुभयो। सत्ता राजनीतिमा साना साना दलहरूको बाहुल्यताको कारण देशमा राजनीतिक अस्थिरता पैदा भएको उहाँले बताउनुभयो। देशमा स्थायित्वको लागि बलियो राजनीतिक आधार तयार गर्ने उद्देश्यका साथ एमाले र काङ्ग्रेस मिलेर सरकार बनाएको पोखरेलले स्पष्ट पार्नुभयो। लोकतन्त्रको आधारभूत जग तयार गर्न काङ्ग्रेस एमाले एक ठाउँमा उभिनु परेको उहाँले बताउनुभयो। कुनै राजनीतिक दलको एकल बहुमतको अवस्था नरहेको, अझ संविधान संशोधन गर्नुपर्दा 2/3 बहुमत आवश्यक पर्ने भएकाले प्रमुख दल नमिले त्यो आवश्यकता पूरा हुन नसक्ने पोखरेलले बताउनुभयो। स्थायित्व प्रदान गर्ने आधारलाई केन्द्रमा राखेर दुई ठूला दलको सरकार बनेको पोखरेलले स्पष्ट पार्नुभयो। मुलुक लगातार आर्थिक सङ्कटमा गएको कारण पनि एमाले सरकारको नेतृत्व गर्नु परेको उहाँले बताउनुभयो। प्रमुख पार्टी नमिल्दासम्म अहिलेको आर्थिक अवस्थामा सुधार नआउने आवाज उठेपछि त्यसको लागि पनि काङ्ग्रेस एमाले मिल्नु परेको उहाँको धारणा छ। कतिपयले उद्योगी व्यवसायको कुरा सुनेर काङ्ग्रेस र एमाले मिलेका भनी टिक्का टिप्पणी गर्ने गरेका बताउँदै पोखरेलले देश बनाउने सवालमा उहाँहरूको कुरा पनि सुनेको स्पष्ट पार्नुभयो। पोखरेलले काङ्ग्रेस र एमालेको सरकार बनेपछि केही सकारात्मक सुधारका संकेत देखिएको बताउनुभयो। अहिले पुँजी बजारमा उल्लेख्य सुधार आएको, प्रशासनिक क्षेत्रमा काम गर्ने उत्साह देखिएको बताउँदै उहाँले अझै पनि आर्थिक क्षेत्रमा भने आशातीत सुधार भइ नसकेको बताउनुभयो। यसलाई सुधार गर्दै लैजानुपर्नेमा पोखरेलले जोड दिनुभयो। पोखरेलले संवैधानिक र कानुनी क्षेत्रमा देखिएका समस्या सुधारका लागि क्रमशः काम गर्दै जाने बताउनुभयो। यसले देशको अवस्थामा थप सुधार हुने उहाँले विश्वास व्यक्त गर्नुभयो। माओवादीलाई समेत समावेश गरेर राष्ट्रिय सहमतिको सरकार बनाउने सोच काङ्ग्रेस एमालेको भए पनि प्रचण्ड त्यसमा सहमत नभएको उहाँले बताउनुभयो। देशलाई स्थिरता दिने गरी संविधान संशोधन गर्दा माओवादी पार्टीको स्थान नहुने डर प्रचण्डलाई रहेको पोखरेलको विश्लेषण छ। नेपालको वामपन्थी आन्दोलनमा अब अलग अलग दल आवश्यकता नरहेको उहाँले बताउनुभयो। ढिलो चाँडो माओवादी आन्दोलनमा रहेका साथीहरू पनि आउने ठाउँ यही नै हो, उहाँले बताउनुभयो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले 30 साउन 2081मा प्रतिनिधि सभाको बैठकमा संक्रमणकालीन न्याय लगायतका समसामयिक विषयमा गर्नुभएको सम्बोधन।